आफूहरूलाई राष्ट्रवादी भन्न रुचाउने राजावादीहरूले सडक तताएपछि के मुलुकमा राजतन्त्रको पुनर्स्थापना सम्भव छ भन्ने बहसले जबरजस्ती ठाउँ लिएको छ। आइतबारको शक्ति प्रदर्शनबाट उत्साहित भएको राप्रपा चैतमा वर्तमान संविधान निस्तेज पार्ने गरी आन्दोलनको आँधी बेहरी ल्याउने भन्दै चेतावनीको बोली बोल्न थालेको छ। आन्दोलनको मापन सडकको नारा नै हो भने आइतबारको संकेत गणतन्त्रका लागि सोच्न लायक नै हो। यसमा कसैले कन्जुस्याई नगरे हुन्छ, तर सुध्रिने सुझावलाई लत्याएका दलहरू आफूहरूमा सुधार गर्नुपर्ने ठाउँ नै देख्न छाडिसके। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अरू कुनै तन्त्र हुन सक्दैन भन्ने अहममा बसेका दलहरूको सिर्जना गरेको अवस्थाको परिणाम हो आइतबारको उपस्थिति। सडकको संकेतपछि प्रमुख दल र तिनका नेताहरूको गम्भीर प्रतिक्रियाको अपेक्षा जनताले गरेका थिए, तर दलहरूले आफ्नो ताल छाडेका छैनन्। उनीहरूको शब्दमा जनता दलकै पेवा हुन्, लोकतन्त्र उनीहरूको ठेक्का हो। उनीहरूको भाषामा जनतालाई न कसैलाई पनि लोकतन्त्र विरुद्ध जाने छुट छैन। जनतामा बढेको निराशाको कारण केलाउने फुर्सद कसैलाई छैन। विमानस्थलको दैलोमा त्यत्रो जनता किन पुगे? किन गणतन्त्र विरोधी नारा घन्कियो? यसतर्फ ध्यान दिएर देश र जनताको हितमा सोच्ने कि दलहरूले अहमकै रटान दोहोर्याउने?
प्रतिगामी कदमको प्रतिवादमा सडकमा उत्रने भएको छ माओवादी केन्द्र। जनताको मन जितेर प्रतिवाद गर्ने कि सिंगौरी खेल्न सडकमा उत्रिने? विदेशीको तस्बिर बोकेर आन्दोलन गर्नेहरूको जस्तो अवस्था आफूहरूको नरहेको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी एकपटक आफैमाथि तेर्स्याए हुन्न र? काठमाडौँमा हुने सानातिना प्रदर्शनले लोकतन्त्र खतरामा नपर्ने देखेका कंग्रेस सभापति शेरबहादुर देउवाले कंग्रेसको अवस्था कहाँबाट कहाँ पुग्यो भन्नेतर्फ विश्लेषण गर्ने बेला भएन र अहमता कसैले नदेखाए हुन्छ। यो अवस्थाका कारक अर्थात् राज्य व्यवस्थाप्रति बढ्दो असन्तुष्टिको वाहक कंग्रेस, एमाले र माओवादीको कार्यशैली नै हो, जसले के गरे जनता र दुनियाँले देखेकै छन्। दक्षिण एसियाका श्रीलङ्का र बङ्गलादेशमा उत्पन्न ज्वार भाटा के उदाहरण होइन र? लोकतन्त्रलाई मनपरी गर्ने लाइसेन्स बनाएपछि जनता सडकमा उत्रिएका हुन्। भ्रष्टाचार र महँगीले सगरमाथा नाघेपछि सरकार विरुद्ध आवाज बुलन्द पारेका हुन्। अझै पनि प्रमुख दलहरूले एक आपसमा छलफल गरेर आफूहरूको कमजोरी सच्याउने कुनै संकेत दिएका छैनन्। सडकमा देखिएको असन्तुष्टि माओवादीको निष्कर्षमा ओलीको असफलता हो। मानिलिउँ ठूलो संख्यामा जनता अझै दलहरूसँगै रमाइरहेका होलान्, तर यही ताल रहे सडकमा संख्या नथपिन के बेर? पूर्व राजालाई चुनाव लड्न आऊ भन्नेहरूको सातो रवि लामिछानेले खाएको किन बिर्सनु?
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। व्यवस्थामाथि प्रश्न उठ्दा पनि दलहरू बनेनन् गम्भीर। एक अर्कालाई दोषारोपण गर्दै पन्छिने मेलो खोज्दै राजावादीलाई जनताले साथ नदिनेमा ढुक्क।
आपराधिक घटनामा सुरक्षाकर्मी नै संलग्न, संगठित गिरोहसँगको मिलेमत्तोमा रकम असुलीको घटना बढे, 3000 भन्दा बढी प्रहरी कर्मी कारबाहीमा।
जनताको ढाड सेकेर उठाइएको पूर्वाधार कर कतै प्रयोगमा आएन। 20 अर्ब 59 करोड रुपैयाँ राज्यको ढुकुटीमा, सरकारी उदासीनताले नाघ्यो पराकाष्ठा।
क्यानाडाको लिबरल पार्टीको नेतामा मार्क कार्नी निर्वाचित, प्रधानमन्त्रीको रूपमा सरकारको पनि नेतृत्व गर्ने डोनाल्ड ट्रम्प विरुद्ध कडा रूपमा अघि बढ्ने आशय व्यक्त।
र शहीद स्मारक बी डिभिजन लिगमा प्लानिङ बोइज र ब्रिगेड बोइजको विजयी सुरुवात। झापा फुटबल क्लब र श्री कुमारी क्लब पराजित।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली निकै ठूलो दबाव र तनावमा छन्, जसको असर उनको अनुहारमा प्रष्ट देख्न सकिन्छ। दबाव र तनावको कारण धेरै छन्, तर पछिल्लो समय राजावादीहरूले देखाएको शक्ति प्रदर्शनले उनी झनै दबावमा छन्। यो दबाव बढाउन अघि सरेका खास पात्रहरू एक समय ओलीकै निकटवर्ती थिए र छन् पनि। अहिले यही सम्बन्ध ओलीमाथि औलो ठड्याउने आधार बनेको छ।
प्रधानमन्त्री ओलीको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाईसँगको अन्तरङ्ग सम्बन्ध बेला बेलामा चर्चाको विषय बन्ने गर्छ। विरोधीलाई निमित्यान्न पार्न अति निर्दय बन्न सक्ने ओली कसैलाई काखी च्याप्नु परे सबै थोक बिर्सेर बोक्न पछि पर्दैनन्। तर उनले जसलाई काखी च्यापेका छन् तिनीहरूसँग उनको सम्बन्ध नै यिनको लागि उल्टै पेचिलो प्रश्न बन्ने गरेको छ। यो देशमा अहिले गणतन्त्रवादी र राजावादीहरूबीच चर्को बहस सुरु भएको छ। राजावादी जो आफूलाई राष्ट्रवादी भन्न रुचाउँछन् उनीहरूको तारोमा छन् प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राजावादीहरूप्रति ओली पनि उत्तिकै कठोर छन्। आइतबार काठमाडौँमा राजावादीहरूले गरेको शक्ति प्रदर्शन गर्दै गर्दा प्रधानमन्त्री ओली सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै पूर्व राजा र राजावादीहरूमाथि व्यङ्ग्य कस्न व्यस्त थिए।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ, म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त।
राजावादीहरूको आइतबारको शक्ति प्रदर्शनमा अगुवाई गर्ने मुख्य व्यक्तिहरू प्रधानमन्त्री ओलीसँग खास सम्बन्ध भएकाहरू नै थिए, जसमा राप्रपा अध्यक्ष लिङ्देन, राप्रपा नेपालका अध्यक्ष थापा र मेडिकल व्यवसायी दुर्गा प्रसाई। संसदीय निर्वाचनको पछिल्लो दुई संस्करणमा झापाको स्थानीय राजनीतिमा ओली र लिङ्देनको गठबन्धन उदाहरणीय नै मानिन्छ। यी दुईले एक अर्कामा चुनावी प्रतिस्पर्धा गराएनन् भने एक अर्काको ठाउँमा गएर एक अर्काको चुनावी प्रचार पनि गरे। पछिल्लो चुनावमा झापा 3 मा नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई फराकिलो मत अन्तरले हराउँदा लिङ्देनलाई ओलीले साथ दिएका थिए। लिङ्देन विरुद्ध एमाले उम्मेद्वार समेत दिएन। यता झापा क्षेत्र नम्बर 5 बाट नेपाली कांग्रेसका उम्मेद्वारलाई 28,000 बढी मतले हराएर जित हात पार्दा ओलीलाई लिङ्देनको राप्रपाले समर्थन गरेको थियो। यो मिलन अहिले राजावादी र गणतन्त्रवादी बनेर विभाजित बनेको छ। यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले 2079 साल मङ्सिर 4 गते भएको निर्वाचनमा मकवानपुर क्षेत्र नम्बर 1 बाट चुनाव लडे, जहाँ उनलाई ओलीले एमालेको सूर्य चिन्ह प्रदान गरेको थियो। तर एमाले भित्र देखिएको तीव्र असन्तुष्टिका अघि थापा टिकेनन् र चुनाव हारे। यस्तै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाई माओवादी त्यागेर ओलीसम्म पुग्दा प्रिय पात्र बनेका थिए। झापाली साइनो केलाउँदै प्रसाई ओलीलाई हजुरबा भन्दै र ओलीले प्रसाईलाई एमालेको केन्द्रीय हैसियतसम्म पुर्याए। तर सम्बन्ध नटिकेपछि अहिले ओलीको खरो आलोचक नै प्रसाई बनेका छन्, जसको कारण प्रसाईले हिरासतको हावा समेत खाइसकेका छन्। ओलीको उदारता गजबकै मानिन्छ। नजिकिएपछि उनी जति उदार कोही हुँदैनन्, तर यही बानीका कारण ओली र एमाले कति क्षति भोगेको छ भन्ने उनले कहिले सोचेका छैनन् र नानीदेखि लागेको बानी सुधार्ने अब त सम्भावना पनि देखिँदैन।
मुलुकको शान्ति सुरक्षा, अपराध नियन्त्रण तथा अनुसन्धानमा खटिएका सुरक्षाकर्मी नै अपराधमा संलग्न हुने गरेको तथ्य बेला बेलामा उजागर हुँदै आएका छन्। यतिसम्म कि सुरक्षाकै नाममा आपराधिक गिरोहसँग मिलेमत्तो गरी पैसा असुल्ने समेत गरिएका घटना भेटिएका छन्। गत आर्थिक वर्षदेखि यस चालु आर्थिक वर्षको पुससम्ममा 3000 भन्दा बढी प्रहरी कारवाहीमा पर्नुले यही तथ्यको पुष्टि गरेको छ।
गत साता अवैध क्रिप्टो कारोबारमा संलग्न एक गिरोहलाई प्रहरीले पक्राउ गर्यो। सुरुमा प्रहरीले धादिङको खनियावास गाउँपालिका 4 स्थायी घर भई काठमाडौँको टोखा नगरपालिका 8 बस्ने 26 वर्षीय रोशन गुरुङलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार क्रिप्टो कारोबारमा पक्राउ परेकाको बयानका आधारमा प्रहरी सहितको संलग्नता पुष्टि भएको हो। पक्राउ परेकाहरूका अनुसार उनीहरूको साथमा रहेको 14 लाख रुपियाँ प्रहरीको परिचय पत्र र हतकडी देखाएर लुटपाट भएको बयान दिएका थिए। अनुसन्धान गर्दै जाँदा प्रहरीका 3 अधिकारी सहित 6 जना व्यक्तिहरू संलग्न देखिएको थियो। अहिले क्रिप्टो कारोबारीमा संलग्न भई पक्राउ परेकाहरू नेपाल प्रहरीका 2 र सशस्त्र प्रहरीका 1 जना प्रहरी हिरासतमा छन्। अपराध अनुसन्धान नियन्त्रण तथा शान्ति सुरक्षाको जिम्मेवारी पाएका सुरक्षाकर्मीले वर्दीकै दुरुपयोग गरेको यो पहिलो घटना होइन। नेपाल प्रहरीका अनुसार गत आर्थिक वर्ष 2080-81 मा 3444 जना कारबाहीमा परेका छन्।
कारबाहीको विभिन्न लेभल हुन्छ। एउटा सचेत गराउनेदेखि माइनर उहरूलाई सचेत गराउनेदेखि हुन्छ भनेदेखि अलिकति सिरियस ग्रिभेन्सेस भयो भने निलम्बनसम्म गर्ने र पछि त्यो उसलाई चाहिँ कुनै आपराधिक क्रियाकलापमै संलग्न देख्यो भने उनीहरूको विरुद्ध मुद्दा चलाउने। जसरी नर्मली पब्लिकले जुन ल एन्ड अर्डरभन्दा फरकको अथवा हाम्रो आचरण र ऊभन्दा फरकको एक्टिभिटिजहरू देखिन्छन्, ती अनुसारले उसले गरेको कार्य अनुसारको कारवाहीहरू हुन्छन्। त्यस कारण चाहिँ सचेतदेखि चाहिँ उसको जागिरै जानेसम्मको अन्तिम भनेको त्योसम्मको कारवाही हुन्छ।
आर्थिक वर्ष 2080-81 र चालु आर्थिक वर्षको पुससम्ममा प्रहरीमा भएका कारबाही। सबैभन्दा धेरै प्रहरी जवानमाथि भएको कारबाही 1554, प्रहरी सहायक हवलदार 661, प्रहरी हवलदार 586, प्रहरी वरिष्ठ हवलदार 118, प्रहरी सहायक निरीक्षक 256, प्रहरी नायब निरीक्षक 91, प्रहरी वरिष्ठ नायब निरीक्षक 26, प्रहरी निरीक्षक 60, प्रहरी नायब उपरीक्षक 13, प्रहरी उपरीक्षक 4, प्रहरी वरिष्ठ उपरीक्षक 3। कारबाहीमा परेकाहरू अपराधिक क्रियाकलापमा संलग्न, आर्थिक लेनदेन, पदको दुरुपयोग, जिम्मेवारी वहनमा असफल लगायतहरू हुन्। सुरक्षाकर्मी नै अपराधमा संलग्न हुनुले गम्भीर प्रश्न उठ्नुका साथै अपराध नियन्त्रणमा पनि चुनौती थपिएको छ, जसका कारण प्रहरी संगठन नै बदनाम बन्ने गरेको छ। कानूनत कार्यान्वयनको मुख्य दायित्व बोकेको प्रहरीले फौजदारी अपराधको कसुर गरेमा अन्य सर्वसाधारणलाई हुने कारबाहीको 10% बढी सजाय हुने व्यवस्था छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेले 1 करोड धरौटी खारेजीको माग गर्दै बुटवल उच्च अदालतमा निवेदन दर्ता गराएका छन्। जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी प्रकरणमा आफूसँग मागेको 1 करोड धरौटी खारेजको माग गर्दै रासोपा सभापति लामिछाने उच्च अदालत बुटवल पुगेका हुन्। लामिछाने जिल्ला अदालतको धरौटीको आदेश बदरको माग गरेका छन्। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो वेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी लामिछानेले निवेदन दर्ता गराएका छन्।
छ भने अब कानुन व्यवसायीले बोल्नुहुन्छ होला।
निवेदन दर्तापछि उनले बोल्ने समय आउने सबै कुरा बोल्ने बताए।
मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हुँ। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन, एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है। हस्, सबै कुरा बताउँला त्यतिखेर है। हस्,
तर यसअघि लामिछानेलाई धरौटी नभई थुनामा राख्नुपर्ने भन्दै सरकारी वकिल कार्यालय उच्च अदालतमा पुगिसकेको छ। दुवै पक्ष उच्च पुगेपछि यसलाई 73 नम्बर अन्तर्गत अगाडि बढाइने उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। दुवै पक्ष जिल्ला अदालतले गरेको आदेशलाई चित्त नबुझे उच्च अदालत पुगेपछि 73 नम्बर कानुन अनुसार अघि बढाइने सूचना अधिकारी कुँवरले जानकारी गराएका छन्। उता लामिछानेलाई रूपन्देही जिल्ला अदालतले अर्को तारिक आगामी वैशाख 23 गतेलाई दिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा उनी जिल्ला अदालतमा पहिलो पटक बुझ्न सोमबार पुगेका थिए।
छ भने अब कारण।
सुर्खेतको वीरेन्द्रनगर स्थित लाली काँडा होटलमा आगलागी हुँदा लाखौं बराबरको क्षति भएको छ। वीरेन्द्रनगरको मुख्य बजारमा रहेको लाली काँडा होटलमा आगलागी हुँदा अन्य तीनवटा व्यवसायमा समेत क्षति पुगेको छ। अचानक लागेको आगो होटलसँगै रहेका तीन व्यवसायमा सल्केको थियो। आगलागीबाट Rajan cycle store, GE fancy र न्यू सनम घडी पसलमा क्षति पुगेको स्थानीयले बताएका छन्। क्षतिको पूर्ण विवरण भने आउन बाँकी छ। आगलागीबाट पसलमा रहेका सबै सामान जलेर नष्ट भएका छन्। वीरेन्द्रनगर नगरपालिकाको दमकलको सहयोगमा सुरक्षाकर्मी र स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। आगलागीको कारण भने खुल्न सकेको छैन।
पर्सामा एकजना मिटर ब्याज पीडितले आत्मदाहको प्रयास गरेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि सोमबार करिब 12:30 बजेको समयमा एकजना मिटर ब्याज पीडितले आत्मदाहको प्रयास गरेका थिए। मिटर ब्याजको मुद्दामा न्याय नपाएको भन्दै बाराको पचरौता नगरपालिका 4 घर भई पर्साको वीरगञ्ज नगरपालिका 24 बस्ने करिब 60 वर्षीय ब्रिज किशोर प्रसाद शाहले आत्मदाहको प्रयास गरेका हुन्। शाहले हातमा मुसा मार्ने विषादी बोकेर शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्न खोजेका थिए, तर तत्काल प्रहरीले थाहा पाएपछि उनको उद्धार गरी नारायणी अस्पताल पुर्याइएको छ। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। शाहले 1,50,000 रुपैयाँ ऋण लिएको र सो बापत उनले 6 लाख रुपैयाँ मूल्य पर्ने जमिन पास गरिदिएको जनाएका छन्। अहिले उक्त ऋण चुक्ता गरेर जमिन फिर्ता लिन खोज्दा नमानेको पीडितले बताएका छन्। उक्त मुद्दामा जिल्ला प्रहरी कार्यालय पर्साले छानबिन गरिरहेको भए पनि आज आवेगमा आएर उनले आत्मदाहको प्रयास गरेको जनाइएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आन्तरिक रोजगारी सिर्जनाको लागि विभिन्न क्षेत्रका विज्ञहरूबाट नीतिगत सुझाव लिन काठमाडौँमा पाँचौं श्रम तथा रोजगार सम्मेलन सुरु भएको छ। सम्मेलनबाट श्रम र सिपको सदुपयोग गर्दै स्वदेशमै 10 वर्षभित्र उद्यमशीलता बढाउँदै रोजगारीका अवसर सिर्जना गर्ने सरकारको उद्देश्य रहेको छ।
त्यसो त आन्तरिक रोजगारीको सृजना गर्न हम्मे परेको अवस्थामा कोरोना महामारीले नेपालको रोजगारी व्यवस्थापन प्रणालीलाई नराम्रोसँग थला पारेको अवस्था छ। विगत केही समयदेखि बढ्दो डलरको मूल्य, वैदेशिक रोजगारदाता मुलुकको पर्यटन क्षेत्रमा समस्या, खस्काउँदो ग्लोबल अर्थतन्त्र लगायतको समस्याले नेपालभित्र र बाहिर रोजगारी क्षेत्रमा समस्या उत्पन्न भइरहेको छ। यस्तोमा आन्तरिक श्रम बजारमा मर्यादित रोजगारी सृजना गर्ने उद्देश्यका साथ सरकारले सोमबारबाट काठमाडौँमा 2 दिने आन्तरिक श्रम तथा रोजगार सम्मेलनको आयोजना गरेको छ। सरकारले आगामी 10 वर्षभित्र उद्यमशीलता बढाउँदै श्रम शक्तिको न्यायोचित हिसाबले मूल्याङ्कन गर्नुका साथै निजी क्षेत्रको प्रवर्धन र विस्तार मार्फत थप रोजगारी सृजना गर्ने बताएको छ।
श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रम शक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तौरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने यो लक्ष्य सहितको एउटा यात्रा आज हामीले सुरु गरेका छौँ।
नेपालले रोजगार क्षेत्रलाई चलायमान बनाउनका निम्ति कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने हुन्छ। कृषि प्रधान देशको रूपमा रहेको नेपाल कृषि क्षेत्रमै निकै पछि परेको अवस्था छ। कृषि क्षेत्रबाटै पुँजी बजार चलायमान बनाउन सक्ने ल्याकत भए पनि यसको व्यवस्थापनतर्फ सरकारसँग कुनै मास्टर प्लान नहुँदा पनि नेपालको आन्तरिक रोजगारीको भयावह अवस्था आएको भन्दा अतिशयोक्ति नहोला। यसबाहेक नेपालको आफ्नै आन्तरिक स्रोत र साधनलाई पहिचान गरी पुँजी बजार चलायमान नभएसम्म श्रम शक्तिलाई व्यवस्थित गर्न सक्ने अवस्था छैन।
आजको नेपालको बजार, नेपालको पुँजी बजार, पुँजी बजारसँग जोडिएको श्रम बजार, श्रमको सुनिश्चितता, आज यिनै यिनै कुराहरूले हामीले नेपालको श्रम बजारलाई पनि एउटा आशा लाग्दो बजारको रूपमा स्थापित गर्न सकेनौँ।
सरकार हरेक वर्ष आन्तरिक रोजगारी सृजनाको नाममा बजेट पनि छुट्याउँछ, तर पुँजीगत खर्च गर्न सक्ने हैसियत वृद्धि गर्न नसक्दा देशको अर्थतन्त्रलाई नराम्रोसँग गिजोलेको छ। पुँजीगत खर्च गर्न सक्ने क्षमताले देशको अर्थतन्त्र चित्रित गर्छ र त्यसको सोझो असर आन्तरिक रोजगारीमा पर्छ। सरकारको आफ्नै ल्याकत नपुग्दा निजी क्षेत्रसँगको उचित सहकार्य पनि विकल्प हो, तर निजी क्षेत्र सरकारकै नीतिका कारण श्रम बजारले उचित न्याय पाउन नसकेको बताउँदै आइरहेको छ।
राजस्व धेरैभन्दा धेरै राजस्व चाहिँ एउटा चाहिँ बढाउने र धेरैभन्दा धेरै श्रमिकहरूलाई चाहिँ राम्रो हिसाबको चाहिँ स्यालेरी दिने चाहिँ हिसाबमा सबैजना चाहिँ वास्तवमा एउटा चाहिँ नेसनल लेभलमै हामी एक ठाउँमा चाहिँ आएर एउटा चाहिँ कमन एजेन्डा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रधानमन्त्री ओलीले उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्त्वपूर्ण हुने बताए। उनले विदेशका विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीका अवसर सृजना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने भएकाले विज्ञान प्रविधिको भरपूर उपयोग गरेर उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा जोड दिए। यस्तै उनले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति र धेरैभन्दा धेरै रोजगारी स्वदेशभित्रै सृजना गर्न लाग्नुपर्नेमा समेत जोड दिए।
रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको।
वैदेशिक रोजगारको विकल्प आन्तरिक रोजगारीको सृजना नै हो। सरकारले यो देशको अर्थतन्त्र चलायमान गराउन सक्ने मुख्य क्षेत्रको पहिचान गरी लगानी गर्न नसके जतिसुकै दशकको भाषण गरे पनि अबको थुप्रै दशकसम्म पनि फलदायी नहुने निश्चित छ। कृषि प्रधान देशमा कृषिमा लगानीसँगै प्राकृतिक रूपमा धनी नेपालले पर्यटन क्षेत्रलाई मुख्य रोजगार सृजना गर्ने क्षेत्रको रूपमा पहिचान गर्न आवश्यक छ। रोजगारी दशक सम्बन्धी सरकारले ल्याउन लागेको कार्यक्रमले रोजगारीको अवस्था, रोजगारी सृजनाको विधि र दिगो रोजगारी सृजनाका निम्ति आवश्यक कदमको पहिचान गरी इमान्दार भई कार्यान्वयन नगर्दासम्म सम्मेलन मात्र गरेर बस्नुले केही हुनेवाला छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा प्रदर्शनकारीले गरेको प्रदर्शनकै दिनबाट लागू हुने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेध आज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागुन 25 गतेदेखि लागू हुने गरी काठमाडौँको सिंहदरबार क्षेत्र, संसद भवन रहेको नयाँ बानेश्वर क्षेत्र, राष्ट्रपति कार्यालय आसपासको क्षेत्र, उपराष्ट्रपति कार्यालय वरपरको क्षेत्र र प्रधानमन्त्री निवास बालुवाटार आसपासको क्षेत्रमा निषेध आज्ञा जारी गरेको हो। निषेधाज्ञा 2 महिनाका लागि जारी गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। ती स्थानमा 5 जना भन्दा बढी व्यक्ति भेला भई नारा, जुलुस, धरना, घेराउ, प्रदर्शन जस्ता गतिविधि गर्न नपाइने प्रशासनको भनाइ छ। प्रशासनले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र त्यस आसपासका क्षेत्रमा विरोध प्रदर्शन हुँदा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्ने भएकाले निषेधाज्ञा जारी गरिएको जनाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Nepal सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने भन्दै पेट्रोल र डिजेलमा कर उठाउँदै आएको छ। पछि यही कार्य पूर्वाधार शुल्क शीर्षकमा राखेर निरन्तर कर उठाउँदा यसको आँकडा खरबौं रुपैयाँ नजिक पुगिसकेको छ। तर यो रकम ठूला आयोजना निर्माणमा खर्च भएको हालसम्मको तथ्याङ्कले देखाएको छैन। जनतालाई करको भार थुपार्दै जाने तर आयोजना निर्माण नगर्ने परम्पराले उठेको रकमको दुरुपयोग भएको आशंका व्यक्त गर्न थालिएको छ।
नेपाल आयल निगमले पूर्वाधार शीर्षकमा विगतदेखि नै कर उठाउँदै आएको छ। पहिले प्रति लिटर पेट्रोल र डिजेलमा 5 रुपैयाँका दरले उठाएको कर हाल 10 रुपैयाँ पुगेको हो। प्रारम्भिक चरणमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै पूर्वाधार कर उठाउँदै आएको थियो। तर बुढी गण्डकीको निर्माण कार्यले अपेक्षित लय नसमाउँदा समग्र आयोजना निर्माणका लागि भन्दै पूर्वाधार शुल्क उठाउँदै आएको हो। आर्थिक वर्ष 2079-80मा मात्रै निगमले पूर्वाधार शुल्क शीर्षकमा 20 अर्ब 59 करोड रुपैयाँ उठाएको छ। गएको 8 वर्षमा निगमले उठाएको कर खर्ब नजिक पुग्न लागिसक्यो। उठेको कर हालसम्म निगमको ढुकुटीमा जम्मा मात्रै भएको तर खर्च नभएको तथ्याङ्कले देखाउँदै आएको छ।
72-73बाट पूर्वाधार होइन कि त्यतिखेर बुढी गण्डकी भनेर 72-73 र 73-74मा चाहिँ बुढी गण्डकी भनेर चाहिँ त्यसमा करिब करिब 5 रुपियाँ प्रति लिटर लगाइयो भन्सार बिन्दुमै र हामीले चाहिँ 5 रुपियाँको दरले पेट्रोल र डिजलमा 5 रुपियाँको दरले त्यतिखेर उठाइयो भने त्यसपछि यो 74-75देखि चाहिँ पूर्वाधार करको रूपमा चाहिँ पूर्वाधार शुल्कको रूपमा चाहिँ हामीले भन्सार बिन्दुमा पेट्रोलमा प्रति लिटर 10 रुपियाँ र डिजलमा प्रति लिटर 10 रुपियाँ चाहिँ भन्सार बिन्दुमै हामीले बुझाउने गरेका छौँ। र यहाँ डाटा हेर्नुहुन्छ भने म यहाँलाई डाटा पनि भनौँ, जस्तै 79-80मा 78-79मा यहाँले हेर्नुहुन्छ भने करिब 24 अर्ब चाहिँ यो पूर्वाधार कर बापत चाहिँ भन्सार बिन्दुमा निगमले तिरेको छ भने 79-80मा करिब 20 अर्ब चाहिँ भन्सार बिन्दुमा तिरेको छ।
निगमले कर उठाए पनि बुढी गण्डकी लगायतको आयोजनामा खर्च हुन सकेन। सडक र विद्युत पूर्वाधार निर्माणका लागि शुल्क उठाइएको हो। राज्यको उद्देश्यलाई सकारात्मक रूपमा हेरिएको छ, तर हालसम्म स्रोतको परिचालन नहुँदा उद्देश्य निरर्थक साबित बनिरहेको छ। शुल्क उठाएर प्रयोगविहीन बन्दा जनताको ढाड सेक्ने काम मात्र भएको छ। जनताको दैनिकीसँग जोडिएको पेट्रोलियम पदार्थबाट उठाएको शुल्कलाई राज्यको ढुकुटीमा नै थन्क्याउँदा ठूलो क्षति बेहोरिरहेको छ। जनतालाई महँगीको मारमा पार्ने काम मात्र भएको छ।
नेपाल आयल निगमले आर्थिक वर्ष 2072-73मा बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्ने भन्दै पेट्रोल र डिजेलमा प्रति लिटर 5 रुपैयाँ उठाउन सुरु गरेको थियो। पछि पूर्वाधार शीर्षकमा सोही करलाई निरन्तर उठाउँदै आएको हो। आर्थिक वर्ष 2074-75मा करको रकम बढाएर 10 रुपैयाँ पुर्याएको हो। गएको 8 वर्ष अघिदेखि राज्यले बुढीगण्डकी लगायतको पूर्वाधार निर्माणको लागि भन्दै उक्त कर उठाउँदै आएको छ। राज्यको ढुकुटीमा पनि खर्ब नजिक रकम संकलन हुन लागेको छ, तर उक्त रकमबाट हालसम्म कुनै पनि पूर्वाधार निर्माण हुन सकेको छैन। राज्यले नागरिकको दैनिकीसँग जोडेको पेट्रोलियम पदार्थबाट शुल्क उठाइरहने तर रकम उपयोगविहीन हुँदा राज्य र नागरिक दुवै मारमा परेका छन्। नागरिक महँगीको शिकार हुनु परेको छ भने राज्यले रकमको उपयोग गर्न नसकेको आरोप खेप्नु परेको छ। उठाइएको शुल्कलाई योजना अनुसार नै उपयोग गरे सरकारले पनि काम गरे जस्तो र जनताले पनि काम भएको जस्तो महसुस अवश्य गर्ने थिए।
अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:19 सूर्योदय भयो भने साँझ 6:08 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:18 सूर्योदय र साँझ 6:09 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिगमा प्लानिङ बोइज युनाइटेड क्लब र ब्रिगेड बोइज क्लबले विजयी सुरुवात गरेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको पहिलो खेलमा प्लानिङले झापा फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। प्लानिङको जितमा फागुराम थारू र सुजन डङ्गोलले 1-1 गोल गरे भने झापाको तर्फबाट पूजन राईले 1 गोल फर्काए। खेलको 14औं मिनटमा फागुरामको गोलमा प्लानिङले सुरुवाती अग्रता बनाएको थियो। खेलको 39औं मिनटमा झापाका पूजनले गोल गर्दै पहिलो हाफको अवधिमा खेल 1-1 गोलको बराबरीमा पुर्याएका थिए। यसपछि खेलको 63औं मिनटमा सुजनको गोलमा प्लानिङले खेलमा पुनः अग्रता कायम गरेको थियो। यसपछि बाँकी रहेको समयमा दुवै क्लबबाट थप गोल हुन नसक्दा प्लानिङले जितसँगै 3 अङ्क खातामा जोड्यो। आजै भएको दोस्रो खेलमा ब्रिगेडले श्रीकुमारी क्लबमाथि 2-1 गोल अन्तरको जित निकाल्यो। उसको जितमा आशिष गुरुङले 2 गोल गरे भने श्रीकुमारीका प्रणय गुरुङले 1 गोल फर्काए। जितसँगै ब्रिगेडले अङ्क तालिकामा 3 अङ्क जोडेको छ। सिंगल राउन्ड रोबिनको आधारमा हुने लिगको विजेताले उपाधिसँगै नगद 15 लाख हात पार्नेछ भने उपविजेताले नगद 10 लाख पाउनेछ। लिगको विजेता र उपविजेता टोली ए डिभिजनमा बढुवा हुनेछन्। यस्तै सहभागी 14 मध्ये लिगको पुछारमा रहने दुईवटा क्लब सी डिभिजनमा घटुवा हुनेछन्। लिगका हरेक खेलको विजयी क्लबले नगद 25,000 पाउनेछन् भने बराबरी भएको खण्डमा दुवै टोलीलाई जनही 10,000 उपलब्ध गराइने एन्फाले जनाएको छ।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
व्यवस्थामाथि प्रश्न उठ्दा पनि दलहरू बनेनन् गम्भीर। एकअर्कालाई दोषारोपण गर्दै पन्छिने मेलो खोज्दै राजावादीलाई जनताले साथ नदिनेमा ढुक्क।
आपराधिक घटनामा सुरक्षाकर्मी नै संलग्न। संगठित गिरोहसँगको मिले मतोमा रकम असुलीको घटना बढे। 3000 भन्दा बढी प्रहरी कर्मी कारबाहीमा।
जनताको ढाड सेकेर उठाइएको पूर्वाधार कर कतै प्रयोगमा आएन। 20 अर्ब 59 करोड रुपैयाँ राज्यको ढुकुटीमा, सरकारी उदासीनताले नाग्यो पराकाष्ठ।
क्यानाडाको लिबरल पार्टीको नेतामा मार्क कार्नी निर्वाचित। प्रधानमन्त्रीको रूपमा सरकारको पनि नेतृत्व गर्ने। डोनाल्ड ट्रम्प विरुद्ध कडा रूपमा अघि बढ्ने आशय व्यक्त।
र शहीद स्मारक बी डिभिजन लिगमा प्लानिङ बोइज र ब्रिगेड बोइजको विजय सुरुवात। झापा फुटबल क्लब र श्रीकुमारी क्लब पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।